नमस्कार, आरती भइसकेको छ। आज 2021 साल श्रावण 14 गते सोमबारको दिन यो पावन भूमि कन्काई माईको तट नजिक कन्केश्वर महादेव र श्री कन्केश्वर शिवजीको यो आँगनमा कन्काई 4 स्थित यो चाहिँ दोस्रो पटक कन्काई धार्मिक विकास समितिले आयोजना गरेको यो आरती श्रावणको आज दोस्रो सोमबार भएकोले गर्दाखेरि प्रत्येक सोमबार चाहिँ आरतीको कार्यक्रम आयोजना गर्ने गरेको छ। हामी झापावासीको लागि यो खुसीको खबर आज आफ्ना आँखाले प्रत्यक्ष रूपमा देख्न पाइएको छ। यो सौभाग्य भन्नुपर्ने हुन्छ। विभिन्न मधुर वाणी, धार्मिक सहिष्णुता चाहिँ झल्किने किसिमको मधुर भजनहरू हामीले सुनिरहेका छौँ। नजिकै गुरुवरहरूले चाहिँ आरती दीप प्रज्वलन गरिरहनु भएको छ। हामीले नेपालमा श्री पशुपतिनाथमा देख्ने गर्थ्यौँ, त्यस्तै गङ्गा आरती भनेर हामीले हरिद्वारतिर पनि देख्ने गरेका थियौँ। हाम्रो धार्मिक समितिका, कन्काई धार्मिक समितिका अध्यक्ष शेरबहादुर थापालाई पनि यहाँ नजिकै देखिरहेको छु। यो उहाँहरूको टिमको प्रेरणा भन्नुपर्छ। श्रावणको सोमबार सबैको आस्था आराध्य देव भगवान भोलेनाथको यो दिन, यो शिवालय या चाहिँ गुरुहरूबाट आरती कार्यक्रम भइरहेको छ। त्यस्तै धार्मिक कार्य समितिका तपाईँ महासचिव होइन, महासचिव दिना खतिवडा पनि चाहिँ यसमा सरिक भएर यो आरतीमा चाहिँ सरिक भइरहेको देखिरहेको छु। त्यस्तै कार्य समितिका विभिन्न पदाधिकारीहरूलाई पनि मैले यहाँ देखिरहेको छु। शिवजीको मधुर धुनसँगै यो भइरहेको दिव्य आरती आज 2021 साल श्रावण 14 गते सोमबारको दिन यो पावन भूमि कन्काई माई नजिकको कन्केश्वर महादेव र कन्काई आरतीको नामाकरण चाहिँ कन्काई धार्मिक विकास समितिले चाहिँ गरिसकेको छ। यो आज दोस्रो सोमबार, प्रत्येक सोमबार चाहिँ गरिने यो आरती यो समितिको चाहिँ कार्यलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ। धेरै दर्शालुहरूको लागि यो दिव्य आरती हेर्न सुन्न उहाँहरूले चाहिँ यो वातावरण मिलाइसक्नु भएको छ। त्यस्तै म राजेन्द्र खतिवडा पनि चाहिँ यस आरतीमा सरिक छु। विभिन्न टाढा टाढाबाट चाहिँ पाल्नुभएका आज सोमबार भोले बाबाको आज पावन दिन आरती हेर्न सबै आकुल भएर बसिरहेको
जय जय करुणा सागर, जय जय करुणा सागर, पशुपति जगदीश। ओम हर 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 महादेव, ओम हर।
हर महादेव, ओम हर
हर हर हर महादेव।
बाबा पशुपतिनाथको।
तपाईँहरूले यसलाई प्रत्यक्ष रूपमा युट्युबमा हेर्न सक्नुहुनेछ। राजेन्द्र खतिवडा भनेर युट्युबमा सर्च गर्दा तपाईँहरूले यसलाई भेट्टाउन सक्नुहुनेछ र यसलाई सब्सक्राइब, लाइक र कमेन्टहरू गरेर अलिकति सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। आज यति नै। हवस्, नमस्कार।